अमेरिकनले दबाब दिइराखेको छ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो त रहस्यमय कुरो छ चित्रबहादुरको। यी सिक्किमवाला हुन् कि यी अफगानिस्तानवाला हुन् कि, यिनको उद्देश्य के? एमसिसीको कार्यालय घेराउ, 28 गते नै संसद घेराउ। सूर्यबहादुर थापाले पनि त्यही गरे, यिनले पनि त्यही गर्दैछन्। र अहिले दरबारलाई थाहा हुनुपर्छ।
Himal online TV. वरिष्ठ अधिवक्ता, राजनीतिज्ञ, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपानेजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालको गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध भारतको सरकार, नेकपा एमाले, राप्रपा र पूर्व राजा बीचको अघोषित गठबन्धन भएको भनेर एक विज्ञप्ति मार्फत आरोप लगाएका छन्। उनको यो आरोपलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब यी चित्रबहादुर केसी अहिलेको पाँच दलीय गठबन्धन परमादेशको सरकार, त्यसमा सामेल भएका मान्छे हुन्। अब कम्युनिस्ट काङ्ग्रेसको सरकारमा सामेल भएको मान्छे कम्युनिस्ट चाहिँ काङ्ग्रेस राम्रो हो भन्छ। यी भारतका चाहिँ के हुन् भने प्यादा हुन्। केही प्यादा काङ्ग्रेसका नामबाट काम गरेका छन्, यी चाहिँ कम्युनिस्टका नामबाट काम गरेका छन्। अब यिनलाई भारतको कुरो कसरी थाहा भयो? यी को हुन् भारतका? पहिलो त प्रश्न, विज्ञप्ति जारी गर्दै भारतको कुरो यिनलाई थाहा हुने कि के हो नि?
विज्ञप्ति जारी गर्दै
यी त कि भारतका एजेन्ट हुनु पर्यो? के सूत्रबाट यिनलाई यो जानकारी भयो? यो त रहस्यमय कुरो छ चित्रबहादुरको। एउटा सङ्घीयताको विरोध गर्छन्, अनि यही सङ्घीयवाला संविधानमा चाहिँ मन्त्री खानका लागि यो पाँच दलीय गठबन्धनमा गएर बस्छन्। अनि हिजो 46 सालमा 45 46 सालमा भारतका चन्द्रशेखर आएर यहाँ राजनीतिक हस्तक्षेप गर्दा चाहिँ यिनले वक्तव्य जारी गरे गरेन।
डबल
अनि माओवादीलाई 12 वर्ष भारतले ज्वाइँ पालेर पालेर तपाईँको चाहिँ के अरे बन्दुक र विस्फोटक पदार्थ दिएर यहाँ प्रोक्सी वार गर्दा यिनी कहाँ थिए? यो किन यो प्रसङ्गमा लेखिरहेका छन् यिनले? यो धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता त नेपालीको माग होइन, यो पश्चिमाको माग हो। पश्चिमाका एजेन्टको रूपमा यी चित्रबहादुर केसीले काम गरिरहेका छन्।
चित्रबहादुर केसी केहीले चाहिँ नेपालको राजनीतिमा एउटा इमान्दार राजनीतिज्ञ, नैतिकवान राजनीतिज्ञ भन्ने हिसाबले पनि चिन्दछन्। उसको जस्तो प्रकारको एउटा साधारण जीवनशैली छ त्यसका आधारमा उहाँलाई त्यसरी पनि चित्रित गर्ने गरिन्छ। तर उहाँको जे भूमिका छ नेपालको राजनीतिमा, गणतन्त्र र धर्मनिरपेक्षताको उहाँले खुलेर सपोर्ट गर्नुहुन्छ। मात्र उहाँको एउटा विरोध चाहिँ नेपाल जस्तो देशमा सङ्घीयता हुँदैन, सङ्घीयताको खारेजी गर्नुपर्छ। उहाँको यो डबल स्ट्यान्ड हो अथवा कसरी लिन सकिन्छ?
हो, यो डबल स्ट्यान्डर्ड हो यिनको।
हजुर
यदि सङ्घीयता कसले ल्यायो त? यिनीहरूले नै ल्याए। 12 बुँदे दिल्ली सम्झौताले ल्याए।
हजुर।
12 बुँदे दिल्ली सम्झौताको यिनी विरोध गर्छन् कि गर्दैनन्? अहिलेसम्म 12 बुँदे दिल्ली सम्झौता विरोध गरेका सुनेको छैन। नेपालमा बहुमत मान्छे 90% मान्छे ओमकार परिवारका छन्। प्रजातन्त्रमा त बहुमत मान्छेको शासन हुन्छ। बहुमत मान्छे हिन्दू धर्मावलम्बी भएको देशमा यिनलाई धर्मनिरपेक्ष किन चाहियो? संसारमा कहाँ छ यस्तो देश? अनि यिनलाई चाहिँ तपाईँको चाहिँ गणतन्त्र किन चाहियो? सिक्किम बनाउनका लागि चाहियो, अफगानिस्तान बनाउनका लागि चाहियो। ल त गणतन्त्र आयो, जम्मै धर्मनिरपेक्ष पनि आयो। के स्वर्ग भयो त नेपाल? जम्मैले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, समस्या त केही पनि भएन, समाधान।
उनको यो विज्ञप्ति कति बेला आएको छ भने जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेन विजयी भए, त्यसपछि यस्तो प्रकारको उनले आशंका व्यक्त गर्दै विज्ञप्ति जारी गरे। यसमा के सत्यता छ कि छैन?
अब यिनी कमल थापालाई जित्नुपर्छ भन्ने मान्छे रहेछन्। यिनी लिङ्गदेनले जितेपछि यो वक्तव्य जारी गरेका हुन् भने अब यिनको पहिले परिचय के?
हजुर।
यिनी कुन कुन लिङ्गवाला मान्छे हुन्? नेपाली हुन् कि यी सिक्किमवाला हुन् कि यी अफगानिस्तानवाला हुन् कि? यिनको उद्देश्य के? यिनी सङ्घीयताको विरोध गर्छन्। सङ्घीयताको सबभन्दा ठुला प्रवर्धक शेरबहादुर देउपाको पाँच दलीय गठबन्धनमा बस्छन्। यिनै अहिले के छन् त भन्दाखेरि यिनको परिचय चाहिँ के हो भने शङ्कास्पद छ। यिनी भन्दा कम्युनिस्ट भन्छन्, काङ्ग्रेसको पुछर लाग्न जान्छन्, कम्युनिस्टको पनि विरोध गर्छन्। तर यथार्थ चाहिँ के हो भने यो धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता पश्चिमाको एजेन्डा हो। यी चित्रबहादुर केसी पश्चिमाका एजेन्ट हुन्, त्यसैले यो परमादेशको सरकारमा यिनी पनि सामेल भए।
सहभागी भए।
अब यिनलाई यो देशलाई अफगानिस्तान र सिक्किम बनाएको हेर्ने मन छ, त्यही प्रयोजनको लागि यो वक्तव्य जारी गरे। नभए यो त मैले वक्तव्य सुनेको पनि थिइनँ। वक्तव्य यिनको वक्तव्यको ठुलो चर्चामा आए जस्तो लाग्दैन। हिजो भारतीय हस्तक्षेप गर्दा, हिजो माओवादीलाई भारतीयले उचालेर तपाईँको यो 17,000 मान्छे मार्दा यिनले वक्तव्य किन जारी गरेनन्? त्यसैले यिनी शङ्कास्पद मान्छे हुन्। कम्युनिस्टका नामबाट तपाईँको नेपाललाई सिक्किमीकरणका लागि हो, इमेज राम्रो होला, यिनका पार्टीका तपाईँको घर कसका पैसाले बनाएको त्यो छानबिन गरौँ न।
बालकृष्ण सर, अलिकति अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनकै सन्दर्भमा अलिकति गहिरिएर हामी कुराकानी गरौँ। कमल थापा पराजित भइसकेपछि उनले दिएका अभिव्यक्तिहरू राज संस्थाको सन्दर्भमा, राजाको सन्दर्भमा जस्तो प्रकारको अभिव्यक्तिहरू दिए त्यो आफ्नो ठाउँमा छँदैछ। यो राप्रपाको महाधिवेशनमा जसरी राजेन्द्र लिङ्गदेनको विजय भयो, यसलाई कसरी लिन सकिन्छ? यो इन्डो वेस्ट नेपालको राजनीतिमा कमजोर भएर गएको हो कि अथवा यसलाई कसरी तपाईँले हेरिरहनु भएको छ?
होइन, यो इन्डो वेस्टको विरुद्धको शक्तिको रूपमा राजेन्द्र लिङ्गदेन आए।
हजुर।
इन्डो वेस्टको चाहिँ तपाईँको प्रतिनिधिको रूपमा कमल थापाले काम गर्दै, भारत र यो पश्चिमाको प्रतिनिधिबाट यो चुनाव हारेपछि उनी प्रतिनिधिबाट मुक्त भएको कारणले यो जुन यो खालको अभिव्यक्ति दिइराखेका छन्। चुनावभन्दा अगाडि राजा ज्ञानेन्द्रको पनि मलाई समर्थन छ भन्दै, भनेपछि राजनीतिमा राजालाई तान्ने काम त कमल थापाले गरे। अब अहिले के भन्छन् भने हारेको कारणले चाहिँ निर्मल निवासले मलाई हरायो भन्छन्। यो चाहिँ भन्छ नि नेपालीमा उखान, नाच्न नजान्ने आँगन टेढो भनेर। राप्रपाका कार्यकर्तालाई यति बढी यिनले चाहिँ तपाईँको नेगेटिभ बनाएका रहेछन्, कमल थापाप्रति समर्थन रहेनछ र लामो समय 46 सालदेखि अहिलेसम्म कमल थापा सत्तामा बसे पार्टीको यति मान्छेलाई रुष्ट बनाएका रहेछन्, कोही पनि त्यो पार्टीमा राम्रा मान्छे जान नपाउने, जम्मै मान्छे उनले निकालेर आफ्नो company Kamal Thapa and company बनाउने र त्यसको चुनौती चाहिँ अहिले राजेन्द्र लिङ्गदेनलाई दिए। राजेन्द्र लिङ्गदेनले दिएको कारणले यिनको के हो भने एउटा अहिले 50 किसिमका अभिव्यक्ति दिइरहेका छन्। कस्तो रहेछ भने पाथीभरामा लगेर राजेन्द्र लिङ्गदेनलाई शपथ खुवाएका रहेछन् यिनले। अनि पछि त शपथको उल्लङ्घन त कमल थापाले गरेका कारणले मैले पनि उल्लङ्घन गरेँ। के हो यसको हार जितमा त स्वाभाविक लिनुपर्छ, चुनाव लडेपछि जित पनि हुनसक्छ, हार पनि हुनसक्छ। यिनको अस्वाभाविक किन हो? र यिनको ड्युटी चाहिँ पश्चिमाले यिनलाई के दिएको रहेछ भने नेपालमा हिन्दू धर्म र राजा भन्ने मान्छे पनि छन्, ती मान्छेको भोट चाहिँ गणतन्त्र र धर्मनिरपेक्षतिर कन्भर्ट गर्ने जिम्मा चाहिँ कमल थापाले पाएका रहेछन्। अब यो काम त चाहिँ राजेन्द्र लिङ्गदेनले गर्दैनन्। त्यसैले उनी के हो भने एउटा जुन तपाईँको बर्बराहट छ यिनको,
उनको जुन बरबराहट छ नि, मैले अफियरमा कमल थापाको गुटबाटै निर्वाचन लडेका मानिसहरूसँग कुराकानी गरेका थिएँ। कमल थापा किन यसरी जुन संस्थाको पक्षमा लामो समयदेखि उनले वकालत गर्दै आइरहेका छन्, उनको पार्टीको उद्देश्य एजेन्डा नै राजासहितको हिन्दू राष्ट्र छ, आज त्यही अभिभावकलाई त्यही संस्थाको विरुद्धमा किन उनी लागे भन्दाखेरि उसका नजिकका मान्छेहरूले खास त्यो गर्न नहुने हो, कमल थापाप्रति हाम्रो नै असन्तुष्ट छ, अहिले जस्तो प्रकारको भाषा बोलेर उनी हिँडिरहेका छन् राज संस्थाको पक्षमा विरुद्धमा, हामी पनि उनीप्रति अत्यन्त असन्तुष्ट छौँ भन्ने खालको अभिव्यक्ति उनीहरूले व्यक्त गरे। यो कमल थापाको हार, उनको हारपछिको बरबराहट, अब उनलाई जुन शक्तिले चलाएको थियो त्यो शक्तिले पनि छोडिदिने भयो, जुन शक्तिबाट उसको संस्था चलिरहेको थियो त्यो पनि रोकिने भयो। त्यस कारणले अब पूर्ण रूपमा म सकिएँ भनेर त्यसरी लागेका हुन् कि कसरी लिन सकिन्छ?
त्यो सही कुरो हो। यिनी जस्तो दरबारको समस्या के रहेछ भने जो जो मान्छेलाई दरबारले उठाउँछ, पालन पोषण गर्छ, ती हरेक मान्छेले दरबारलाई धोका दिए। नेपालको राजनीतिमा दरबारले सबभन्दा बढी संरक्षण गरेको मान्छे सूर्यबहादुर थापा दशौंचोटि प्रधानमन्त्री भए होलान्। तिनी सेक्सन अफिसबाट फेल भएका मान्छे दरबारको संरक्षण पाएर धेरैचोटि प्रधानमन्त्री भए। ती अन्तिममा आएर ती पनि राज संस्थाको विरुद्धमा गए र तिनका छोरा अहिले ती सूर्यबहादुर थापा प्रधानमन्त्री नभएको भए तिनको छोराको हैसियत के हुन्थ्यो? अब अहिले ती पनि राजाको विरोधी भएर काङ्ग्रेसमा गए। अब अहिले कमल थापालाई राजा नभएको, दरबार नभएको भए कमल थापा अहिले कहाँ हुन्थे?
उनको मुद्दा के हुन्थ्यो?
उनको मुद्दा के हुन्थ्यो र उनी सेनामा जागिर खान जान्थे होलान्, रिटायर हुन्थे होलान् उनका दाजु जस्तै। अब राजाले जसलाई लगानी गर्छन् त्यही मान्छे दुश्मन निस्किन्छ। लोकेन्द्र बहादुर चन्द पनि पहिले राजा भएर एउटा सामान्य प्रधानपञ्चबाट धेरैचोटि यहाँ प्रधानमन्त्री भए। पछि चाहिँ के हो भने यो गणतन्त्र आइसकेपछि गणतन्त्रको समर्थक भएर यिनी हिँडे, त्यहाँबाट पनि धोका पाए। र यो पञ्चायतको के रहेछ भने निष्ठा र सिद्धान्तको कारणले राजा र धर्म भनेर हिँड्छन्, स्वार्थका कारणले
स्वार्थ, राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति जुन बाटोतर्फ अघि बढिरहेको छ त्यो अवसरलाई क्याच गर्ने।
त्यहाँ क्याच गर्नलाई। अब एकछिनलाई मानौँ पञ्चायत हुन्जेली यिनीहरू निष्ठाको कारणले, सिद्धान्तको कारणले निर्दलीय पञ्चायती व्यवस्थामा काम गरेका भए त्यो बहुदल आउने बित्तिकै त्यो निर्दलीयतालाई आफ्नो तपाईँको राजनीतिको एजेन्डा बनाएर जान सक्थे नि। भनेपछि सिद्धान्तका लागि होइन रहेछ। अब गणतन्त्र आइसकेपछि हिजो त एकदम राजा कि राजा भनेर तिन हात उफ्रिन्थे, एउटा पञ्च राजाको पक्षमा तपाईँको गयो त बोलो त, यी जम्मै रातारात गणतन्त्रवादी भए। त्यसैले यिनीहरू निष्ठा र सिद्धान्तको आधारमा राजावादी र हिन्दूवादी भएका होइनन्। त्यहाँ जाँदा चाहिँ चाँडो सत्तामा पुग्ने भर्याङ हुनसक्छ, त्यहाँ त्यो सिद्धान्त लियो भने पैसा कमाउन सकिन्छ भन्ने मान्यताले यिनीहरू के हो भने राजा र धर्म भने
अहिले आएर प्रश्न देखियो के एजेन्डा समातेर राजनीति गर्ने त भन्ने मात्र उद्देश्य रहेछ।
हो। खालि जम्पिङ बोर्ड खेलमा उफ्रो उफ्रो अनि त्यसले फुत्त फालानो नि, त्यो जम्पिङ बोर्डलाई प्रयोग गर्ने भर्याङ मात्रै।
हजुर हजुर, एउटा भर्याङ मात्र बनाउने। हजुर।
अब पञ्चायतलाई पनि भर्याङै बनाए, राजालाई पनि भर्याङै बनाए। अब चुनाव हार्ने बित्तिकै राजालाई दोष दिएर अब त गणतन्त्रवादी हुन्छु भनेर धम्काउँदैछन्। त्यसैले यिनी मात्रै होइनन्, तमाम जति दरबारले पालित पोषित गरेका पञ्चहरू छन् त्यो सैद्धान्तिक र निष्ठाको सिद्धान्त होइन रहेछ यिनीहरूको स्वार्थको सिद्धान्त। खान पाउन्जेली जय भन्ने, अनि जब खान पाउन छोडो त्यसपछि चाहिँ के भन्ने भने तपाईँहरू चाहिँ म त गणतन्त्रवादी हुन्छु, मैले धोका पाएँ भन्ने, चुनावमा भाग पनि लिने, भाग लिएपछि कि निर्वाचन हार र जित हुन्छ, जिते मात्रै ठिक हारे बेठिक भने त यता प्रजातन्त्रवादी पनि भएनन्। त्यसैले यी चाहिँ के हो भने स्वार्थका लागि दरबार र चाहिँ हिन्दू धर्म भने त्यो स्वार्थ सिद्ध नहुने बित्तिकै यिनीहरूले दरबारलाई धम्काएर गर्ने राजनीति। सूर्यबहादुर थापाले पनि त्यही गरे, यिनले पनि त्यही गर्दैछन्। र अहिले दरबारलाई थाहा हुनुपर्छ, जसलाई मैले पालित पोषित गरेँ ती चाहिँ अन्ततोगत्वा दरबारका विरुद्धमा गए। तर त्यो गएर अहिले केही अर्थ छैन। अहिले राजेन्द्र लिङ्गदेनले चुनाव जितेको यो व्यवस्थाको विरुद्धमा, कमल थापाको विरुद्धमा अब केही चाहिँ यसले केही आश जन्काउँछ है भनेर मान्छेले यति ठुलो समर्थन दिएका छन् राजेन्द्र लिङ्गदेनलाई। अब उनी पनि यो चुनौतीलाई अवसरको रूपमा लान सक्छन् कि सक्दैनन्? उनका अगाडि पनि 50वटा तपाईँको समस्याहरू छन्, ती समस्या समाधान गर्न सक्छन् कि सक्दैनन्? अब त भोलिका दिनले हेर्दा मात्रै थाहा हुन्छ। कमल थापा चाहिँ एउटा यो परिस्थितिले यिनीको जुन तपाईँको समाजमा भएको सामान अलिअलिको चाहिँ त्यो थियो त्यो पनि यिनले समाप्त पारे। अब
तपाईहरूलाई चाहिँ व्यक्तिगत रूपमा, संस्थागत रूपमा नेपालका लागि नेपाली पार्टीले जे एजेन्डा लिएर अगाडि बढिरहेको छ र नेपालका लागि नेपाली पार्टी जस्तै अन्य अभियान पार्टीहरूको लगभग लगभग एजेन्डा मिल्छ, राष्ट्रिय प्रजातन्त्र राप्रपाको पनि लगभग एजेन्डा मिल्छ। त्यस्तो परिस्थितिमा तपाईहरूलाई राजेन्द्र लिङ्गदेनको जितपछि यो एजेन्डालाई पूर्ण रूप दिनको लागि अथवा एउटा चाहिँ उद्देश्यमा पुग्नको लागि कति सहज हुन्छ, कसरी अनुमान गर्नुभएको छ?
अब यो चित्रले राजेन्द्र लिङ्गदेनले जितेकै कारणले हामीहरूलाई सहज हुँदैन। एउटा चाहिँ के भयो भने यो एजेन्डा समाजमा बिक्दो रहेछ, यो एजेन्डा बोक्ने मान्छेलाई जनताले समर्थन गर्दा रहेछन् भन्ने प्रमाणित चाहिँ भयो। अब एउटा प्रश्न उठ्न सक्छ, एउटै एजेन्डा एउटै विचारवाला मान्छे किन एक ठाउँ नबस्ने भन्ने पनि हुनसक्छ। अब यसका लागि चाहिँ समस्या के रहेछ भने उहाँहरू राजा र धर्म मात्रै भन्नुहुन्छ। नेपालमा अहिले यही संविधान अन्तर्गत राज संस्था पनि ल्याइदिए यिनीहरूले, हिन्दू धर्म पनि ल्याइदिए, जनता
राजा र धर्मको मात्र कुरा गर्दाखेरि त यही संविधानमै संविधान संशोधन गरेर राजा त धर्म राखे भइहाल्यो।
ल्याइदिने खेल। अब राजा र धर्म ल्याएर देशका र जनताका समस्या समाधान हुन्छ नि त? हुँदैनन्। त्यो चाहिँ 10% होला, 90% त अरू समस्या छन्। त्यसैले राप्रपाले यो राजा र धर्म मात्रै भनेर नेपाल र नेपालीको समस्या समाधान हुँदैन। यसलाई 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा आउनुपर्छ, यो संविधानको विरुद्धमा आउनुपर्छ र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिनको एजेन्डा लिएर आयो भने सहकार्य हुन सक्छ,
यदि राष्ट्रिय प्रजातन्त्रका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले यी प्रसङ्गहरू, यी विषयहरू उठान गरेर आयो भने अब चाहिँ राजेन्द्र लिङ्गदेनले गर्ने रहेछन्, खालि धर्म र राजाको कुरो मात्र गर्ने रहेन रहेछन्। व्यवहारिक रूपमा पनि हिजोको जे समस्या थियो, जहाँ जहाँ भ्रष्टाचार भएको थियो, अपराधीलाई जसरी चाहिँ छुट दिएको थियो, यो बाटोतर्फ गयो भने केही भए पनि आशा पलाउँछ।
आशा पलाउँछ। तर सँगसँगै अहिले उनलाई लिङ्गदेनलाई समस्या के छ भने उनी त जिते, केन्द्रीय समितिमा बहुमत कमल थापाको पक्षमा छ, कुनै पनि एजेन्डा तपाईँको लिएर राजेन्द्र लिङ्गदेनले पास गर्न सक्दैनन्। अब कमल थापा कि छोडेर गइदिए उनलाई के हो भने बाटो अगाडिको चाहिँ बाधा हट्थो, त्यो पनि तत्काल बोल्न त बोल्छन्, म अर्को पार्टी खोल्छु भन्दछन्, खोल्ला जस्ता पनि लाग्दैनन्। त्यति सजिलै राजेन्द्र लिङ्गदेनलाई पनि केन्द्रीय समितिमा बहुमत छैन, जम्मै स्वार्थी मान्छे मात्रै छन्, अब खान पाइन्छ भन्ने मात्रै लाएर बसेर त जुका जसरी हिँडेका छन्, अहिले खान पाउने परिस्थिति छैन। त्यसैले त्यति सहज परिस्थिति म राजेन्द्र लिङ्गदेनलाई पनि देख्दिनँ। एउटा चाहिँ राम्रो के हो भने यो एजेन्डा हिन्दू धर्म, राजा र राजेन्द्र लिङ्गदेनले प्रचण्ड 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भनेर संसदमै बोले, ती सब कुराले समर्थन गरेका हुन् जनताले।
हजुर हजुर
कमल थापाको विरोध पनि हो र कमल थापाले चाहिँ हिन्दू राष्ट्र र राज संस्था ल्याउँदैन है, यो चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको व्यापारी हो भन्ने मान्यताले कमल थापालाई जनताले चुनाव हराए। कार्यकर्ताले जहिले राष्ट्रिय चुनावमा जनताले हराएका थिए, यो पार्टीगत चुनावमा उनका कार्यकर्ताले पनि हटाए, उसलाई हराए।
हजुर हजुर
त्यो उनको एजेन्डा उपरको बेइमानीको कारणले।
हजुर हजुर। नेपालको राजनीतिमा दलहरूको महाधिवेशन त चलि नै रहेको छ। राप्रपाको सिद्धियो, त्यसभन्दा अगाडि एमालेको सकियो, अहिले कङ्ग्रेसको चलिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। राष्ट्रिय राजनीति देश बडो अप्ठ्यारोमा परेको छ, विशेष गरी अन्तर्राष्ट्रिय भू राजनीतिको भुमरीमा फँसेको छ। एउटा अत्यन्त बहुप्रतीक्षित रहेको विषय एमसिसी, अमेरिकन परियोजना, मिलेनियम च्यालेन्ज कर्पोरेसन, मङ्सिर 28 गतेको लागि अमेरिकाले समयसीमा निर्धारण गरेको छ र संसद बैठक पनि 28 गतेको लागि आह्वान गरिएको छ। यसपटक विशेष स्रोतको अनुसार के भनिएको छ भने, के जानकारी छ भने एमसिसी संसदको कार्यसूचीमा राखिँदैछ भनेर भनिएको छ। यसपटक यो बैठकलाई कसरी लिन सकिन्छ? एमसिसी संसदको कार्यसूचीमा पनि राखिँदैछ, यी विषयलाई तपाईहरुले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ कस्तो छ भने यो 46 सालको बहुदल, 62-63 सालको गणतन्त्र, धर्मनिरपेक्ष, यो जम्मै यही कामका लागि गरिएको थियो। अब अहिले अमेरिका र चीन परस्पर विपरीत एकअर्काका प्रतिद्वन्द्वीको रूपमा देखा परेका छन्। हिजो सोभियत रुसलाई अमेरिकाले सिद्ध्याइदियो, अहिले अमेरिकासित प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैन। चीन अहिले सिधै अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको कारणले अमेरिकाले चीनलाई कुनै न कुनै दुःख दिन्छ। अब त्यो दुःख दिने ठाउँ हाम्रो नेपाल जुन प्रयोग गरेर यिनीहरूले छानिँदैछ, त्यो चाहिँ नेपालका लागि मैले ठुलो दुर्भाग्य देख्छु।
यो 55 अरब चान्चुन पैसा, योभन्दा बढी त पुष्पकमल दाहालले एकमुष्ट भ्रष्टाचार गरेका छन्। अब यो चाहिँ नेपाललाई ल्याएर अफगानिस्तान अथवा चाहिँ तपाईँको अफगानिस्तान बनाएर नेपालमा चीन र अमेरिकाको द्वन्द्वको हामी चाहिँ के हो भने माध्यम बन्नका लागि एमसिसी गर्न खोजिँदैछ। अब यिनीहरूले यसैका लागि यो परमादेश सरकार आएको कारणले एमसिसी पास हुन सक्छ। हामी चाहिँ केही कम्युनिस्ट पार्टीका सदस्यसहित मिलेर 27 र 28 गते, 27 गते एमसिसीको कार्यालय घेराउ, 28 गते नै संसद घेराउका लागि हामीहरूले व्यापक तयारी गरिराखेका छौँ। यो एमसिसी पास भयो भने यो देश रहँदैन। त्यसैले 27 र 28 गतेका लागि देशभरिबाट आफ्ना खर्चमा आफ्नो अनुकूल अनुसार आउनका लागि हामी सायद वक्तव्य पनि आज जारी गर्छौँ होला।
तपाईहरूको विरोध कार्यक्रम त छँदैछ, तर यसपटक यो एमसिसीको विषयलाई लिएर निकै चासोका साथ किन पनि हेरिएको छ भने यो 28 गतेको समय सीमा र संसद अधिवेशन आह्वान यो नेपाल सरकारबाट नभएर अमेरिकाको दबावमा नै त्यो बैठक पनि राखिँदैछ। त्यसै दिन अमेरिकामा पनि उनीहरूको आन्तरिक बैठक बस्दैछ। बडो चर्को दबाव छ भन्छ यसपटक।
त्यो स्वाभाविकै हो नि।
हजुर,
एउटा भन्नुहोस् न, तपाईँको यो अनुदान भनेको त्यसै दिने पैसा, त्यस
त्यो त अनुदान पनि भनेको छैन। उसले के भन्यो भने सुरुमा अमेरिकाले अनुदान भन्यो 55 अर्ब रुपियाँ झन्डै नेपाली, पछि उसले के भन्यो भने यो अनुदान होइन, यो लगानी हो।
लगानी भनेको पनि अनुदान चाहिँ अनुदानै हो, तर राजनीतिक उद्देश्यका लागि लगानी, यहाँ आफ्नो बेस बनाउनका लागि लगानी, अनुदान चाहिँ अनुदानै हो।
हजुर,
यो अनुदानका लागि 4 वर्ष भइसक्यो। यो दुईचोटि एउटा चाहिँ तपाईँको यो एमसिसीको उपाध्यक्ष आइन्, अर्कोचोटि परराष्ट्र मन्त्रालयको के उपमन्त्री के विदेश मन्त्री पनि, विदेश मन्त्री दुइटै आए।
विदेश मन्त्री र सहविदेश मन्त्री दुईजना आए। हजुर,
र अहिले पनि यसरी जुन अमेरिकाले दबाब दिँदैछ, यसको पछाडिको कारण के हुनसक्छ भने कोही मान्छे खाना मानिराखेका छैन, त्यो खान भन्दै त त्यो मर्दैन, त्यसलाई झुक्क्याएर विष खुवाउने, दबाब दिएर विष खुवाउने र यो मुसाको औषधि हुनसक्छ नेपालीका लागि। यो 55 अरबको चाहिँ सेता हरिया डलर भनेर देखाइदिने, तर अन्ततोगत के हो भने यसले यो देशलाई समाप्त पार्न सक्छ। यो ठुलो मिठो हुन्छ उही मुसाको औषधि, मुसा मेरो पेट भरिन्छ भनेर मुसाले औषधि खान्छ, तर त्यो औषधिभित्र त बिक्छ, त्यो क्याप्सुलभित्र।
खाँदाखेरि मिठो हुन्छ मुसाले।
यो पनि के हो भने मुसाको औषधिको रूपमा अमेरिकनले दबाब दिइराखेको छ। तर अमेरिका मात्रै छैन, यहाँ सँगसँगै चाइना पनि छ, भारत पनि यसको विरुद्धमा छ भन्ने सुन्छु। अब त्यति सजिलोसँग पास होला जस्तो पनि मलाई लाग्दैन, तर जनताले जनदबाब गर्नलाई छोड्नु हुँदैन। त्यसैले 27 र 28 गते पनि हामी संयुक्त वक्तव्य पनि जारी गरेर आह्वान गर्छौँ। सायद आज र भोलिमा त्यो वक्तव्य जारी होला।
हजुर हजुर
देशभरिका नेपाली नागरिकलाई 27 र 28 गते काठमाडौँका आउनका लागि हामी अनुरोध गर्छौँ। अब यो देश नेपालीले जगाए जोगाए जोगाउँछन्, नभए यी त विदेशीका एजेन्ट हुन्, ती एजेन्टले त यो देशको अहितमा त काम गरिहाल्छन्।
हजुर
यी आज भन्नु न, नेपाली काङ्ग्रेसको अधिवेशन हुँदैछ, 7-8वटा पार्टीका अधिवेशन त भारततिरै भएका छन्। यो पार्टी कहिले कलकत्तामा खुल्ने, कहिले बनारसमा खुल्ने। कलकत्ता र बनारसबाट खुलेका पार्टीले नेपालको हित गर्छ, हित त गर्दैन। त्यसैले जनताले यो समग्रतामा यो व्यवस्था असफल भयो। यिनीहरूले नेपाललाई सिक्किम अथवा अफगानिस्तान बनाउँछन्, बारम्बार नागरिकता बाँडेर नेपालीलाई अल्पमतमा बनाउँछन्, भ्रष्टाचार यति बढेको छ। अहिले नेपाली काङ्ग्रेस र हरेक पार्टीका कार्यकर्ताले आफ्ना पार्टीको समीक्षा गर्नुपर्ने बेला आएको छ। के फाइदा भयो त नेपाली काङ्ग्रेस आएका कारणले? त्यो समीक्षा गर्नु पर्यो। कम्युनिस्ट पार्टीका मान्छेले पनि, समर्थकले पनि समीक्षा गर्नु पर्यो। देश त कमजोर बनाएका बनाइछन्। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो सम्हाल्ने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले यो व्यवस्था, यो संविधान, यी पार्टी, यी नेताको विरुद्धमा र एमसिसीको विरुद्धमा र नेपालमा व्याप्त भ्रष्टाचार भइरहेको छ, त्यो भ्रष्टाचार रोक्नका लागि जनता सडकमा आउने बाहेक कुनै विकल्प छैन।
हजुर।
लोकतन्त्रमा लोकैको भूमिका महत्त्वपूर्ण हुन्छ। लोक चाहिँ चुप लागेर बस्ने, अनि चाहिँ मेरो चाहिँ अधिकार चाहिँ तपाईँको हनन भयो भन्न त मिलेन। त्यसैले जनता सडकमा आउनै र यो व्यवस्थालाई फ्याँक्ने बाहेक अब नेपाल जोगिन सक्ने स्थिति देखिँदैन। अब कति जोगाउँछन् भन्ने कुरो र अर्को हाम्रा यी हरेक पार्टीका मान्छेले तिम्रा पार्टीले के गर्यो त, देशका लागि के गरौँ, भ्रष्टाचार नियन्त्रण के गरौँ, सुशासन के गरौँ, राष्ट्रियताको समर्थन कति गरौँ। अहिले हरेक पार्टी भन्छन् म पार्टी, मेरो पार्टी एक नम्बर बनाउँछ भन्छन्। प्रचण्ड पनि एक नम्बर, केपी पनि एक नम्बर, काङ्ग्रेस पनि एक नम्बर, देश एक नम्बर बनाउँछु भनेर कसैले भन्छ?
पार्टीको एजेन्डामा र जसले महाधिवेशनको वरिपरि आएर भाषण गरिरहेका छन् उनीहरूको देश नागरिक भन्ने विषय काहीँ पनि छैन। खालि एउटाले अर्कोलाई गाली गर्ने, गाली गलौज गर्ने, गगन थापाले केपी ओलीलाई गाली गर्ने, केपी ओलीले गगन थापालाई गाली गर्ने, यस्तो प्रकारको मात्र अहिले देखिन्छ उनीहरूको महाधिवेशनको भाषण।
खालि पार्टी हो।
अब निष्कर्षमा जाउँ बालकृष्ण सर, निष्कर्ष र यसको गन्तव्य चाहिँ तपाईँले विशेष गरी के देख्नुहुन्छ? तपाईँहरू आफै पनि झन्डै 3 वर्ष यता सडकमा हुनुहुन्छ, एजेन्डा राखेर सडकमा आफ्नो चाहिँ विचारहरू प्रस्तुत गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ। अर्को पक्षधर पनि छ, जो पक्षधर यो संविधान गणतन्त्र हामीले बडो 17,000 मारेर क्रान्ति गरेर जनयुद्ध गरेर ल्याएको, यसलाई त जसरी भए पनि जोगाउनु पर्छ, लोकतन्त्र गणतन्त्र खतरामा पर्यो भन्ने अर्को पक्षधर पनि छ। यो दुईतिरको लडाईँले देशलाई कतातिर लैजान्छ, जित कसको हुन्छ, यसको गन्तव्य के हो खास?
अब जित चाहिँ नेपाली जनतैको हुन्छ।
हजुर,
अब दुई खालका शक्ति भए, एउटा 12 बुँदे गर्ने, यो देशलाई सिक्किम अथवा अफगानिस्तान बनाउने 12 बुँदेवाला जो अहिले सत्तामा छन्, अरू नेपाली जनता चाहिँ यो देश जोगाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, देश सम्पन्न बनाउनुपर्छ भन्नेमा छन्। अब जनताले यी देशद्रोही पार्टी र नेताको विरुद्धमा नलागिकन यो देश जोगिँदैन। यी त विदेशीका कठपुतली हुन्। अघि मैले भने काङ्ग्रेस पार्टी त भारतमै खुलेको पार्टी, भारतमै 8वटा अधिवेशन गरेको पार्टी, जम्मा 8वटासम्म भारतमै भएका छन्।
पहिलो अधिवेशन भारतमै भएर छ।
अनि त्यसले नेपालको हितमा गर्छ, अहिलेसम्म एउटा पनि सकारात्मक देखिएन। त्यसैले अब अप्ठ्यारा दिनहरू आउँदैछन्, तर यो अप्ठ्यारा दिनलाई पार गर्न सक्ने हैसियत नेपाली जनताको मात्रै हो। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् अब एकचोटि सडकमा देश जोगाउनका लागि। अहिलेसम्म जति क्रान्ति गर्नुभयो, जति दुःख गर्नुभयो, जम्मै यी नेताले के हो भने लुटी खाने भ्रष्टाचारमा मात्रै परिणत गरे। त्यसैले यसको विकल्पमा राजासहितको प्रजातन्त्र, भ्रष्टाचारीलाई कारवाही, सानो संरचना खालको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका मोडलमा जानुपर्छ। अब यो संविधान पनि असफल भयो, नेता पनि असफल भए, पार्टी पनि जम्मै असफल भयो नि। अब हामी चाहिँ त्यसलाई असफलतालाई जुन जिरो बिन्दुमा पुर्याएको छ यसैबाट अगाडि जाँदैछौँ। हाम्रा देशभरमा सङ्गठन भइरहेको छ, गुरुजनहरू हिन्दू धर्म स्थापनाका लागि देशभरिमा सङ्गठन विस्तारमा छन्, हामी पनि गर्दैछौँ। र सँगसँगै विभिन्न चाहिँ यस्तै खालका एजेन्डा मिल्ने मान्छेसँग हामी वार्ता गरेर सहकार्य आन्दोलनका लागि मात्रै पनि हुनसक्छ, पार्टी नै एक बनाउने गरी पनि हुनसक्छ, त्यो पनि हामी तयारी छौँ।
हस्, धेरै धेरै धन्यवाद। राष्ट्र जोगाउने अभियानमा हुनुहुन्छ, यहाँहरूलाई शुभकामना छ। धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
Himal Online TV।